राज्यले 10 वर्ष एकै ठाउँमा बसेका अव्यवस्थितहरूको लागि एकपटक पूर्जा दिने व्यवस्था गरेको छ र त्यो पूर्जा दिइरहँदाखेरि उसको नाममा रहेको, उसको परिवारको नाममा रहेको सम्पत्तिको मूल्याङ्कनका आधारमा 8% देखि 200% सम्म राजस्व लिने विधि छ। तसर्थ कृपया यहाँहरूलाई मेरो पुनः अनुरोध छ, यो हुकुम्बासी भन्ने शब्द छैन, यो सामन्तहरूले सिर्जना गरेको नयाँ यो अल्गोरिदमको चाहिँ हकमा यो पीडमा रहेका जनताहरूलाई अझ अपमानित गर्ने, अझ तपाईँको चाहिँ यो होच्याउने जुन प्रवृत्तिको चाहिँ शब्दावलीहरू छ, यो कृपया यहाँहरू जस्तो होइन बौद्धिक वर्गले कृपया यो शब्दावली उच्चारण नगरिदिनु होला। म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
तर तपाईँले भएपछि हुकुम्बासी छैन छन् भन्ने त यत्तिकै देखिरहेको छ।
यस्तो हो होइन, सुन्नु, अब म तपाईँलाई त्यही त मैले तपाईँलाई अघि पनि भने, मैले के भने भन्दाखेरि कानुनले सुकुम्बासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी भनेको छ।
रिक्वेस्ट गरेर हुकुमबासीलाई
तसर्थ राम्रो लाउने अथवा 2 आना 4 आना जग्गा भएको मान्छेलाई तपाईँहरूले नभनौँ, यो राज्यमा जो जस जसले भनिरहेका छन् हुकुम्बासी भनेर, त्यो शब्दावली कहाँ छ? मलाई के दिन सक्नुहुन्छ हजुरले उत्तर? त्यो शब्दावली कहाँ छ? त्यसको शाब्दिक अर्थ के हो? त्यो कहीँ कतै नभएको शब्द उच्चारण गरेर त्यो झन् मानिसलाई अपमानित गर्न खोजेको होइन, होइन। त्यो त हुकुम्बासी भनेको को त?
हुकुमबासीलाई भने हो नि।
मलाई त्यसको अर्थ होइन। हुकुम्बासी भनेको को?
हुकुमबासी भनेको पोलिटिकल पार्टीको पिछलाकु भएर जग्गा हडप्नेलाई भने हो, जग्गा हडप्नेलाई भने हो।
को त्यस्तो होइन, होइन, फेरि तपाईँ यो गलत बुझ्दै हुनुहुन्छ। आजको दिनमा तपाईँले यो पुरानो पार्टीहरूलाई गल्ती दोषारोपण दिएर कोही सुध्र्न त्यो उम्कन पाउनेवाला छैन।
कहाँ गलत बुझ्नु नि? तपाईँले अरूलाई मुक्त हुन सक्नुहुन्छ, जनतालाई मुक्त हुन सक्नुहुन्छ? 3 करोड भन्छन्,
46 सालभन्दा पहिला अगाडि सबै नेपालीहरू पञ्च हुन् हो। 46 सालपछि बौद्ध लागेपछि सबै काङ्ग्रेस भए एकपटक, 54मा एमाले भए, 64मा माओवादी भए र अहिले सबै रासपालाई 2/3 जनताले भोट हालेका छन्। तसर्थ कोही कसैलाई राजनीतिक हिजो संलग्नताको आधारमा र एउटा विश्वास आस्थाको आधारमा तपाईँहरूले उनीहरूलाई उपेक्षित गर्न पाइँदैन, पाइन्छ होइन?
व्यक्तिलाई भने होइन, हडप्नेलाई भने हो नि।
त्यही त हडप्ने भनेको हो, हडप्ने भनेको अतिक्रमणकारी।
हडप्नेहरू किन गएनन् त त्यहाँ?
म तपाईँलाई भन्छु त्यो भनेको कस्तो मान्छे हो, तपाईँ पनि यो पनि बुझ्नु होइन, होइन जनतासँग होइन, त्यो नबुझेको नपढेको मान्छेले भनेर तपाईँहरूले जतिको मान्छेले बोल्ने गर्दा फरक होला नि त।
हो त्यो भन्नु तपाईँको त्यो शब्द हो, जनताको शब्द तपाईँले भन्न सक्नुहुन्न।
त्यो फरक छैन, फरक छैन भने होइन, शब्द भने अर्थ हुन्छ होइन, शब्दको पनि अर्थ हुन्छ।
शब्दमा पनि छ, तपाईँले समस्या राख्ने हो कि शब्द त तपाईँले जनतालाई भन्नै पाउनु।
म तपाईँलाई भनिरहेको छु अतिक्रमणकारी भनेर तपाईँ हामी अहिले कहाँ छौँ?
त्यो शब्द त हामीले जनताको चिज गर्ने हो।
29 नम्बर वडामा छौँ। यो बागमती किनार, यो धोबी खोलाको किनारमा र बागमती किनारमा 8000 रोपनी जग्गा अतिक्रमण छ भनेर तपाईँहरूले सुन्नुभएको होला। त्यो कस्ता मान्छेले गरेका छन्? हिजोका सामन्तहरूले। तपाईँको स्कुल बनेको छ भिएस निकेतन, तपाईँको भेषहरू थापाको नाम आइरहेको छ, विभिन्न यस्ता मान्छेहरूको नाम आइरहेको छ।
ठिक छ
त्यो राज्यले किन भत्काउन सक्दैन? र त्यो सुकुम्बासी जो एक आना जग्गामा बसेको त्यसलाई हुकुमबासीको बिल्ला भिराएर त्यसलाई भत्काउने काम गरेको छ होइन?
भने होइन, भने हडप्नेलाई मात्रै भने।
त्यहाँ कति आना छ त? त्यहाँ रोपनी लिएर कसैले बसेको छ? त्यो सुकुम्बासी बस्तीभित्र कसैले रोपनी लिएर बसेको छ त? त्यसले त एउटा छानो लिएर आफ्नो परिवार पालेर बसिरहेको छ। तसर्थ म फेरि पनि यहाँहरू अनुरोध गर्छु, यहाँहरू राज्यको चौथो अङ्ग सूचनाको सञ्चार गर्ने माध्यमहरूले, यहाँहरू महानुभावहरूले पहिलो कुरा के हो भने कसले के बोल्यो भन्दा पनि त्यसको शाब्दिक अर्थमा यहाँहरू जानुपर्छ। र म राज्यलाई फेरि पनि चुनौती दिन चाहन्छु, आज सरकारमा रहेको मन्त्री, पर्यटन मन्त्रीको ऐलानीमा गर्छ, त्यो किन भत्कँदैन? उहाँका सांसदहरू 10 जनाको ऐलानीमा गर्छ, त्यो किन भत्कँदैन? र उहाँहरू फेरि उहाँहरूले बोलेका शब्दमा कुरा गर्ने हो भने उहाँहरूले खरिद गर्नुभएको छ। केपी खनालको कुरा गर्ने हो भने उहाँले के भन्नु भने मेरो बाबुआमाले 50 वर्षको लगानीले किनेको ऐलानी किन्न पाइन्छ? उहाँलाई कार्य हुनुपर्छ कि पर्दैन? हामी त बसेको हो, त्यो ठाउँमा बसेको हो। यो राज्यको व्यवस्थाको परिवर्तनका लागि थुप्रै आन्दोलनहरू भए, ती आन्दोलनबाट हामी विस्थापित भयौँ र विभिन्न कारणले, कोही बाढी पहिरोको कारणले, कोही दैवी प्रकोपका कारणले, कोही राज्य व्यवस्थाका कारणले र कोही केही अवसरका कारणले यो सहरमा आइपुगेका हुन् यी मान्छेहरू। र यी मान्छेहरूले हिजोको दिनमा भाडा तिर्न सकेनन्, भाडा पाएनन् र एउटा कुनै किनारमा आज जग्गाको मूल्याङ्कन बढेको आधारमा त्यो आँखा लागेको हो। हिजो किन लागेन? हिजो त्यहाँ पहिला प्लास्टिकले बारेर बस्नुभयो, त्यसपछि काठले बारेर बस्नुभयो र जस्ताले बार्नुभयो। र अहिले केही मान्छेहरूले यो 40 वर्ष काठमाडौँमा बस्दै गर्दा त्यहाँ काठमाडौँमा एउटा कुनामा बसेको मान्छेले पनि अध्ययन गर्यो होला, त्यहाँ राष्ट्रिय खेलाडीहरू छन्, त्यहाँ नेपालका आर्मीका मेजरहरू छन्, डाक्टरहरू छन्, इन्जिनियरहरू छन् त्यो समुदायभित्र पनि। तर उहाँहरूले 40औँ वर्षदेखि त्यहाँ बसिरहेको हुनाले त्यहाँ आफू खेलेको ठाउँ, आफू हुर्केको ठाउँ थोरै लगानी पनि त्यहाँ गर्नुभयो। त्यो जनताको लगानी खेर जान मिल्छ त? राज्यले संरक्षण गर्नु पर्दैन? र पहिलो कुरा यहाँ सुकुम्बासी र वास्तविक जति भनिन्छ यो सबै गलत हुन्। त्यसको कारण के एउटा मात्रै के हो भने राज्यले लगत लिएर त्यहाँको सुकुम्बासी, भूमिहीन र दलित के अरे अव्यवस्थित बसोबासीलाई छुट्याएर राज्यको राजस्व पनि उठाउन सक्थ्यो र व्यवस्थापन पनि गर्न सक्थ्यो। यो एउटा सनदको भरमा र लहरको भरमा र एउटा इगोको रूपमा यो बस्ती भत्काउने काम भएको छ। त्रासमा अघि मेरो मित्रले भन्नुभयो, त्रासमा आम मान्छेहरूलाई उमेर वाइज तपाईँको एउटा तपाईँको चाहिँ 25-28 वर्षको युवा छ भने बाबु तिम्रो भविष्य भोलि उज्जवल छ, तिमीले यो आन्दोलनमा गयौ भने तिम्रो भविष्य अन्धकार हुनेछ भनेर उसलाई तर्साइएको छ। र उसको बाउलाई एउटा 50 वर्षको मान्छेलाई भोलि तपाईँले यो दुःख गरेको कसको लागि, तपाईँको छोरानातीलाई होइन, तपाईँले यो आन्दोलनमा जानुभयो भने तपाईँ ब्ल्याकलिस्टेड हुन्छ र तपाईँका छोरानातीहरूले विदेश जान पनि पाउँदैनन् र यहाँ राज्यको सेवा सुविधाबाट पनि वञ्चित हुनेछन् भन्ने एउटा भ्रम त्रास दिएर र तपाईँहरूलाई अरू के चाहियो, 15 दिनमा व्यवस्थापन हुन्छ भनेर ती बस्तीहरू भत्काइएको छ। र मान्छेहरूले चाहिँ ठिकै छ राज्यले 15 दिनमा व्यवस्थापन गर्छ भने हामी जान तयार छौँ भनेर जानुभएको हो। तर आज 80-82 दिन हुँदै गर्दाखेरि पनि राज्यको व्यवस्थापनको एउटा कुनै योजना छैन, न हिजोको विधिलाई मानेको छ न आज उसको नयाँ कुनै विधि छ। उसले लाल पूर्जाको नाटक गरिरहँदाखेरि अहिले मैले अघि पनि यहाँहरूलाई भने, त्यो म यहाँहरूलाई दिन चाहन्छु। अहिले 14 जना होल्डिङ सेन्टरमा बसेका साथीहरूलाई उहाँहरूको जिल्ला जाने पठाउने प्रपञ्च रचिरहेको छ। यो हाम्रो लडाइँ हो, हाम्रो अधिकारको कुरा हो होइन। राज्यलाई अव्यवस्थित हुँदै गर्दा पनि उसको कहीँ कतै 2 आना 4 आना रोपनी जग्गा हुँदै गर्दा पनि त्यसको मूल्याङ्कनको आधारमा राजस्व तिरेर त्यो जग्गाको उसले पूर्जा पाउने कानुन छ। भनेपछि त्यो कानुनलाई नै लत्याएर होइन, यहाँ आउने शब्दावली त फरक कुरा हुन्, यहाँ कसले के भन्यो भन्नेतिर नलागौँ, तर कानुनको कुरा गरिरहेको छौँ हामी, राज्यको कुरा गरिरहेको छौँ, हामी अभिभावकको कुरा गरिरहेको छौँ। त्यो अभिभावकले अहिले भइरहेको विद्यमान कानुनमा टेकेर यो सुकुम्बासीहरूको व्यवस्थापन गर्नुपर्छ र राज्यको यो जनताको सम्पत्ति जुन नष्ट गरेको छ 20 अरब, त्यो 20 अर्ब रुपियाँ क्षतिपूर्तिको नाममा यो राज्यले दिनुपर्छ र पुनर्वासको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग हो। धन्यवाद।